खोला छ यार। आमा,
यसले चाहिँ के भन्छ होला?
चिलाहरू लड्यो भने त गयो त अनि।
हामी लाग्दैछ अब। यस्तै छ नुवाकोट सहर। Hello, good morning everyone, welcome to my another vlog.
क्या बोला तूने?
सुरुवात चाहिँ घरदेखि, आज मेरो फर्स्ट भ्लग सुरुवात चाहिँ घरदेखि गर्दैछु। त्यो हो साथीहरू, अब खेती किसान भएपछि त्यही हो, घरदेखि खेत, खेतदेखि घरमा, त्यही हो। अब ब्रोहरूले खाजा खानु भइसक्यो होला, कस्तो छ त्यही हो ब्रो। अब खेततिर लाग्दैछौँ, त्यही हो। अब खेती किसान भएपछि किसानमै जिन्दगी बित्ने हो, त्यही हो यार। यस्तै साथीहरू, कस्तो छ यार गाउँ ठाउँतिर? बाटो पनि खतमको छ, अन्त दुःख हुन्छ यार यहाँतिर हिँड्नलाई। आम्मा आम्मा, खतरा गाह्रो छ नि यो यार। हामी लाग्दैछ अब। यस्तै छ नुवाकोट सहर इन्डिया। हाम्रो रोडमा यस्तो झुलुङ्गे पुलहरू धेरै देखिन्छ हो, यत्रो ठुल्ठुलो खोलाहरू आउँछ यार। अनि के छ यस्तो पानी होइन, यत्रो ठुल्ठुलो खोलाहरू छ। अब के गर्ने अब, यत्रो ठुल्ठुलो खोलाहरू हेर्नुपर्छ। हेर्नु यहाँ अब पहाडमा चाहिँ अब यस्तो कोदोको खेतीपाती गर्दछ नि त, धेरै कोदोको खेतीपाती हुँदछ धेरै जस्तो। अनि यहाँ मकैहरू छ। यस्तै हो, यस्तो तपाईँतिर हुन्छ होला है कोदोहरूको त खेतीपाती धेरै जस्तो हुन्छ कि हाम्रो यहाँतिर चाहिँ। तपाईँहरूलाई हाम्रो सानो सानो बाख्राहरू देखाउँछु है तपाईँहरूलाई। योभन्दा ठुलो खोला छ यहाँ हेर्नु, योभन्दा ठुल्ठुलो खोलाहरू छ यहाँ। हाम्रो सानो नाना बच्चाहरू बाख्राहरू छ कि, तपाईँहरूलाई देखाउँछु है म। सानो सानो बाख्राको त्योहरू छ बच्चाहरू, कस्तो क्युट छ। भर्खर बाख्रा भएको ठाउँमा रोडमा आइपुग्यो यार। बाख्रालाई घाँस काट्न जानुपर्छ फेरि, जाँदैछ यार, उकालो चढ्नुपर्छ फेरि। आम्मामामा कस्तो दुःख हुन्छ हौ। खेतीपाती गरेर खाना लिनु कहाँ सजिलो छ र यार। बाख्रा राखेपछि अब यस्तोहरू बाख्राहरू पालेपछि उनीहरूलाई पनि खाना हामीलाई जस्तो घाँस खुवाउनु पऱ्यो, खुवाइराख्नु कुरो त भएन यार। त्यसको लागि बाख्रालाई भोजन काट्न जाँदैछु। यस्तो उकालो छ हौ, चढ्नुपर्छ बा। यस्तो छ अब यहाँ हेर्नु रोडको हालत यस्तो छ, रोडको हालत यस्तो छ हेर्नु यहाँ। अब रोड खनेर अब कति वर्ष भइसक्यो होला, अहिलेसम्म यहाँ बन्ने नै छैन। यस्तो छ रोडको हालत। नेता बदलिन्छ वर्षको 4-5 चोटि। आम्मा, यो रोड कहिले बदलिने छैन, जनताको दुःख कहिले बदलिने छैन। त्यही हो, नेता जोसुकै बदलोस्, आखिर जनताले पाउँछ। अब यस्तो जनताले पाउने भनेको त्यो दुःख नै कष्ट नै हो। मास्टर डिग्री पास गरेर के गर्नु, आखिर जानुपर्ने विदेश नै हो, के अप्सनै छैन नि त। अब अलिकति पढ्न थाल्यो कि अप्सन माइन्डमा त्यही सोचिहाल्छ, विदेश जानुपर्ने छ कि किन पढ्नुपर्ने भन्ने कुरा सोचमा आइहाल्छ क्या। अहिले पहिला जस्तो धेरै जस्तो अहिले पढिरहेको छैन, झन् यसपालि त सबै फेल भएको छ कि एसईमा। त्यो फेल हुनुमा उनीहरूको दोष छैन नि त, नेताहरूले त्यस्तो अब अलिकति जस्तो अलिकति पढेको अनुसारमा अलिकति अनुसारमा अलिकति केहरू जागिरहरू यस्तोहरू व्यवसायहरू मिलाइदियो भने उनीहरूले पढिहाल्छ नि। उनीहरूको माइन्डमा त्यो भइसक्यो कि अब जति पढे पनि अलिक आखिर किन पढ्नु पऱ्यो, विदेश जानुपर्ने रहेछ भन्ने उनीहरूले सोच भइसक्यो कि। अब त्यो कारणले उनीहरू अब कस्तो भने पढ्नै छाड्छ नि। अब त्यही हो, भोलि बिजी फेसबुकमा फ्री फायरमा डेटा बिजी हुन्छ। अब के भन्नु, अब कसले दोष दिउँ यार। अब त्यो हो, जति भ्रष्टाचार गर्ने नेताहरू भए पनि आखिर भोट हाल्यो भने तिनीहरूले गर्दछ, भोटहरू पनि तिनीहरूले हाल्छ यार। न के सोचले हाल्छ हौ केटाहरू भोट चाहिँ के? यहाँ भ्रष्टाचारले भोट हालेर गर्व गर्नेहरू पनि धेरै धेरै देखेको छु कि मैले। गर्व गर्नेहरू पनि धेरै सोख हुँदो रहेछ नि तिनीहरूले होइन। भोट चाहिँ भ्रष्टाचारलाई हाल्यो, आमा पुरै नेपालको लागि केही न केही गरेर जस्तो गर्व गरेर आमा साथी बोलाएर बस्छ। एउटा पार्टी राम्रो भएन, उता पार्टी गयो, यता गयो, मासु भात खायो, अलिकति अर्को पार्टीले मासु भात टन्न खुवाइसकेपछि ए त्यही पार्टीको भइहाल्छ। आमा त्यही छ आजभोलिको राजनीति। देशले माया कसले गर्छ र हो, सबै आफ्नो पावर र पैसा लोभले त्यस्तो गर्ने त हो नि। अब देशको लागि माया गरेर राजनीति गर्ने भए त 25 वर्षदेखि नेपाल त बनिँदैन थियो होला र। लुट्या छ, खाएछ, त्यही हो यार। जति भोट दियो नि काम छैन। अब त्यही बाँकी हो। अब नेताहरूले ड्याङ्की ड्याङ्गोले हान्यो। अनि यस्तो नसोच्ने होला है फेरि तपाईँहरूले, यो त के कस्तो नेताहरूले गोली हान्ने भन्छ भन्नुहुन्छ होला। हाम्रो पनि त्यो के भन्छ बङ्गलादेशको जस्तो हालत आउला जस्तो छ पछि पछि बिस्तारै। कसरी भनौँ न, अब कसरी भन्नु त, अब त्यो भ्रष्टाचार अब कति भएर छैन न। अब हामी जस्तो खाडी गएको, हामी जस्तो युवाहरू खाडी गएको छ होइन, खाडी गएको युवाहरूले रिमिटेन्सले देश चलाएर छ भनेपछि कतिसम्म चाहिँ हाम्रो देश गरिब भएर आएको रहेछ हेर्नु न। तपाईँहरू आफै अन्दाज गर्नु न, यतिसम्म भएको छ यार, गाह्रो छ। कहिल्यै सुध्रिँदैन नेपाल हाम्रो, के भनौँ यार, भनौँ भने आफ्नो जन्मभूमि आफ्नो देश कसलाई चाहिँ प्यारो लाग्दैन र भने जस्तो गाह्रो छ। तपाईँहरूलाई भनेको थिएँ मैले ठुलो ठुलो खोला देखाउँछु भनेर, यहाँ ठुल्ठुलो खोला आइसकेको छ हेर्नु न यहाँ। यस्तो ठुलो खोलाहरू छ यहाँ यार। यो दिनकै तार्नुपर्छ हामी त यहाँ। आज त झन् खोलाहरू त हिजोभन्दा ठुलो भएको छ खोला त आज त झन् है। आमा यत्रो ठुलो खोला छ यहाँ, हेर्नु न। आमामामामा आमामामा यत्रो ठुलो खोला छ हेर्नु न हौ साथीभाइहरू। कस्तो पसिना यार। यत्रो ठुलो खोला छ यार। आमामामा लड्यो भने त गयो त अनि जिन्दगी। हेर्नु न अब यत्रो ठुलो खोलाहरू छ। आमामामामा हेर्नु त सुन्दर ठुलो खोलाहरू छ यहाँ होइन साथीभाइहरू। यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ के भन्छ होला? यहाँ त यस्तो पनि बग्दो छ, यसको नामै के हो थाहै छैन यार। यहाँ हेर्नु न कति धेरै के, कति धेरै, कति धेरै छ। ए खोला त दिनकै तारै तारै गर्नुपर्छ यहाँ त। अब सक्यो।
खोला तारेर सक्यो, अब घाँस काट्न जानुपर्छ। अब त्यही हो, त्यही खोलामा फेरि फर्केर आउनु, त्यही खोलामा अब गोठमा लानु पऱ्यो नि त घाँस त होइन। अहिले त खेतमा मात्रै घाँस काट्न जानु लाग्यो। गाह्रो छ हौ साथीभाइ, गाह्रो छ। त्यही छ यार, अब हिँड्नु पऱ्यो हो गोठतिर, गाह्रो छ नि हौ। यस्तो घाँसहरू तपाईँहरूले काट्नु भएको सही छैन हौ, यसो कमेन्ट गर्नु न हौ। यस्तो भारी हुँदैछ र, एकछिन बस्नु पऱ्यो। आम्मामा है, कम त भारी छ अनि बाटो नजिक भयो पो अब यार। है होइन नि साथीभाइहरू, यस्तो छ। है तपाईँको गाउँहरू, तपाईँहरूको पनि गाउँतिर पनि यस्तो छ कि छैन हौ साथीभाइहरू, कमेन्ट गर्नु न। ए जाउँ भाइ जाउँ, धेरै बस्नु हुँदैन। अब पानी पर्न लाग्यो फेरि, बादल लागिसक्यो, अब घरमा पुग्नुपर्छ। होला, गाह्रो छ हौ, गाह्रो छ, घाँस बोक्न कहाँ सजिलो छ र। भयो। गीतसँगै मेल खाइरहेको छ हौ मेरो जिन्दगी त। मैले भनेको थिएँ नि यहाँ पानी पर्छ भनेर, ठ्याक्कै पानी पऱ्यो यार। धन्न छिटो आइपुगेछ भने नत्र पानीले तनाव हुने। ए हाम्रो घर, हाम्रो यहाँ बाख्राहरू खाना खाइरहेको छ यार, घाँस खाइरहेछ। हामी खाना खान्छौँ, उनीहरू घाँस खान्छ बिचरा। घर जानु पऱ्यो यार, अब घर जाँदैछु, घर लाग्नु पऱ्यो अब। ए अब उनीहरू चाहिँ अब मम्मीहरूले बाख्राहरू मिलाएर आउनुहुन्छ, मैले अलिक घर जानु लगायो। अब घर लाग्नु पऱ्यो। भर्खर भर्खर घरमा आइपुगेको हो यार। यस्तो पानी परेर काम तनाव भयो, फ्रेस भएर कपडा सपडा फेरेर बसिरहेको छु। ल साथीभाइहरू, आज भ्लग पनि यतै सकिन्छ। अब नयाँ नयाँ भिडियो हेर्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है त साथीभाइहरू। साथीहरू, तपाईँहरूको साथ र सपोर्टको जरुरत छ। त्यही त हो नि, सुरुवातमा भिडियो बनाउने तरिकाहरू थाहा हुँदैन होइन, कसरी बनाउने अब त्यति एक्सपिरियन्स हुँदैन, अलिअलि गल्ती भए पनि माफ पाउला। भए तापनि तपाईँहरूले यसो माया गरिदिनु होला।